हम तो 2 साल से इधर ही हैं, रहेंगे। क्या कर लोगे, क्या उखाड़ लोगे? घर है, गाड़ी है, अल्हम्दुलिल्लाह, कारोबार है, अल्हम्दुलिल्लाह, आगे जाके और भी प्रगति करेंगे, क्या कर लोगे आप लोग? बस बोलते रहोगे।
आयुषपछि एलिजेलाई गालीको वर्षा। दर्शकवृन्द नमस्कार। चर्चित टिकटकर आयुष सिंह ठकुरी र एलिजेलाई यति बेला गालीको वर्षा भइरहेको छ। आयुषले 2 दिन पहिला मात्रै आमाको चरित्रको बारेमा बोलेको भन्दै सामाजिक सञ्जालमा उनको चौतर्फी विरोध भइरहेको थियो। उनलाई बच्चादेखि वृद्धसम्मले गाली गरेको देख्न सकिन्थ्यो। फेरि यसै विषयलाई लिएर एलिजे खरो रूपमा उत्रिएकी छन्। उनले भिडियो बनाउँदै बोलेकी छन्, मैले नेपालीको बारेमा धेरै सोच्थेँ, माया गर्थेँ, तर मैले के पाएँ आखिर? हाम्रै चौतर्फी विरोध भइरहेको छ। अब म नेपालका कुनै पनि चाडपर्व मनाउने छैन भन्दै उनले आक्रोश पोखेकी छन्। उनले यतिसम्म कि आयुष र एलिजेको कारणले नै नेपाली टिकटक चलेको बताएकी छन्। उनले आफ्नो सिसाको घर हुँदा पनि अरूको घरमा ढुङ्गा हानेको भन्दै आक्रोश व्यक्त गरेकी छन्। उनको भिडियो सार्वजनिक भए लगत्तै उनलाई पनि घमण्ड धेरै भयो भन्दै नकारात्मक प्रतिक्रिया आउन थालेको छ।
एक बात तो है माननी पड़ेगी कि नेपाल का टिकटॉक जो है ना, अलीज़े आयुष से ही चलता है, ठीक है। अलीज़े आयुष का मस्त टॉपिक मिला हुआ है, सब पेल रहे हैं, आंटी, अंकल, लड़कियां, लड़के, हिजड़े, सब पेल रहे हैं।
भोलिको दिनमा के जो यो अहिले भिडियो बनाइरहेको टिकटकमा तिमीहरू आएर मेरो आमालाई पालिदिने हो? पाल्ने त
आयुषले समेत लाइभमा आएर मलाई गाली गर्नेहरू बेवकुफ भयो हैन, गाली गरेर के पायौ तिमीहरूले, मेरो न त घर बिग्रियो न त मलाई केही फरक पर्यो भन्दै झनै खुसी मनाएका छन्।
मेरो आमाले त मलाई छोडिदिनु भयो है, हजुरको कारणले गर्दा एकदमै ठुलै लडाइँ भयो मेरो मम्मीसँग, हजुरको कारणले गर्दा मेरो घरै बिग्रियो होइन, मेरो पुरै जिन्दगी नै बिग्रियो हजुरले यस्तो गरिदिएर। वाह, खै त केही फरकै परेन, के फरक पऱ्यो? उल्टै हजुरै हाँसोको पात्र भएन।
उनी अझै नि गर्वका साथ भनिरहेका छन् कि उनले आमाको बारेमा बोलेको सही थियो र जसले सम्झाए उनीहरू नै गलत थिए। आउनुहोस् उनको बारेमा कसले के के भने त्यो हेरौँ। आयुषले आफ्नी जन्म दिने आमाप्रति लगाएको आरोपको बारेमा चर्चित लोक तथा दोहोरी गायिका ज्योति मगर आफ्नो फेसबुक वालमा यस्तो लेख्छिन्, हो बाबु, तिम्रो आमा चरित्रहीन आइमै नै हो। 6 दिनको सुत्केरीमा श्रीमान गुमाएपछि तिमीलाई कि अनाथ आश्रममा फालिदिनु पर्थ्यो कि त कसैको धर्मपुत्र बनाएर बेच्नु पर्थ्यो। विदेशमा गएर भाँडा माझेर झाडु पोचा गरेर दुवै पुलिसमा श्रम गरेर बुढा नीलकण्ठ जस्तो स्कुल, एक्सप्रेस जस्ता कलेज पढाइन्। यस्ता बेवकुफ चरित्रहीन आइमाईलाई तिमीले आमा कहिल्यै नस्वीकार है बाबु। हरिवंश आचार्य, मनोज गजुरेल जस्ता आदर्श पुरुषहरूले पो त अर्को जीवनसाथी अपनाउँदा ताली पाउने, महिला भएपछि त विधवा नै बस्नु पर्यो नि। जाबो 16 वर्षमा विधवा भएर पनि दुःख सुखमा साथ दिने पार्टनर चाहिने। हरेक नेपाली आमालाई आयुष सिंह ठकुरी जस्तै छोराहरू मिलोस्। नेपाललाई पाकिस्तानसम्म चिनाउने र आमाको चरित्रमाथि औँला उठाउने यी महान छोराको नाममा गर्व गरौँ, एक मिनेट शिर झुकाएर। यस्तै नेपाली रेस्लिङ खेलाडी लेडी ड्रागन मुना श्रेष्ठ आफ्नो फेसबुक वालमा यस्तो लेख्छिन्, नालायक आमाले शरीर बेचे पनि सन्तानको मुख भर्न बेच्ने छिन्। आमा आमा नै हुन्, चाहे बिहे गरोस् चाहे जे गरोस्, तँलाई 9 महिना भुँडीमा बोकेर अलक्षिणालाई जन्म त दिएको हो नि। भिखारी अहिले यतिकै यस्तो भए भन्छस्, तेरो त अनुहार पनि गाईको अनुहार परेको गोरु, आमाको चरित्रमा बोल्छस्। त जति ठुलो हुँ जे गर, तर आमालाई रुवाएर कहिल्यै राम्रो हुन्न केटा, बुझिस्? आमा नहुँदाको पीडा हामीलाई थाहा छ, आमाले कहिल्यै नराम्रो भनिनन् तँलाई, तर तैँले जे मुखमा आयो त्यही बोल्छस्। माफी माग, होइन भने जहाँ भेट्छु त्यहीँ तेरो मुखमा हान्छु घमण्डी सन्तान, यस्तो लेखेकी छन्। आउनुहोस् भिडियो मार्फत उनलाई कसले के भने त्यो पनि हेरौँ।
हो, उसले चाहिँ त्यो जग्गा बेचेर खायो भनेर लाइभमा आएर आफ्नो आमाको क्यारेक्टरमा चाहिँ भन्न नपर्ने हो।
उसको त्यत्रो कति धेरै मिलियनमा छ फलोवर र उसले आफ्नो आमालाई चाहिँ त्यसरी सबैको अगाडि चाहिँ भन्न नमिल्ने हो।
आयुष चाहिँ नि मेरो नाति नै हो। ल नाति हेर, अब चाहिँ के छ भनेदेखि आमा भनेको के चिज हो भनेर बुझ, बुझ क्या तिमीले चाहिँ आमाको चाहिँ महत्त्व बुझ। आमा विश्वमा तिमीले भोलि अरबौँ कमायो खरबौँ कमायो भने पनि आमा चाहिँ पाउँदैन।
जसरी चाहिँ पल्सालाई बचाउनको लागि हाम्रो समीक्षा बहिनीले आफ्नो बयान फेर्नुभयो नि, त्यस्तै गरी चाहिँ हाम्रो आयुष भाइलाई बचाउनको लागि चाहिँ नानु सिंह दिदीले चाहिँ बोली फेर्नुपर्ने बाध्य चाहिँ नेपालीले नै पारेका हुन् कि हो। कसैले गल्ती गर्छ उसलाई सुध्रिनको लागि सल्लाह दिने हो, सजेसन दिने हो, तर नेपालीहरूको बानी त के छ, हात धोएर पछि पर्ने के, अनि उसलाई चाहिँ एकदमै मरेसम्मको मरेसरहको गाली गर्ने, हार्दिक श्रद्धाञ्जलीदेखि लिएर होइन कति थोक लेख्ने कि। अनि त्यो गरिसकेपछि त एउटा आमाले त त्यो हेर्न देख्न त सक्दैन, त्यो भएपछि अनि उसले चाहिँ बोली फेर्नु परेको।